निर्वाचित हुन पाइन्न भन्ने सन्देश दिन बीपीलाई राजाले जेलमा थुनेको प्रधानमन्त्री ओलीको भनाई। काङ्ग्रेस र एमाले गल्ती गरे देश नै कोल्याप्स हुने शेखर कोइरालाको ठोकुवा। उपसभामुख इन्दिरा राणा मगरको पत्र नै मानव तस्करी गरेको प्रमाण भएको एमालेको जिकिर। सरकारले बिजुलीको बक्यौतामा चलखेल गर्न लागेको माओवादी आरोप। सहकारी ठगमाथि कारवाही हुने प्रधानमन्त्री ओलीको भनाई। सशक्त प्रतिपक्षको भूमिका खेल्न सांसदहरूलाई प्रचण्डको निर्देशन। स्वर्ग र नर्क जहाँ गए पनि सँगै जाउँला भनेका ओली अन्तै लागेको माधव नेपालको कटाक्ष। छोराको सर्टिफिकेट इक्विभ्यालेन्ट गराउँदा कर्मचारीलाई 5000 घुस दिएको सांसद महतोको दावी। उपसभामुख इन्दिरा राणालाई मानव तस्करको आरोप लगाएकोमा रवि लामिछानेको आपत्ति। लुम्बिनी प्रदेशका मुख्यमन्त्री महराले दिए राजीनामा। दलित र मुस्लिम समुदायलाई मन्त्री नबनाएको प्रति जनमत पार्टीको आपत्ति। र नगरेको हत्याको अभियोगमा 43 वर्ष जेल जीवन बिताएकी अमेरिकी महिला रिहा। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत प्राप्त गरेका छन्। आइतबार बसेको संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठकमा गरिएको मत विभाजनमा ओलीले विश्वासको मत प्राप्त गरेका हुन्। कुल 263 मत रहेकोमा प्रधानमन्त्री ओलीले 188 मत प्राप्त गरे। यो वर्तमान संसदको 2/3 मत हो। उनको विपक्षमा 74 मत परेको थियो। एक सांसद तटस्थ बसे। ओलीलाई एमाले सहित काङ्ग्रेस, जसपा, जसपा नेपाल, जनमत, लोसपा नेपाल, नागरिक उन्मुक्ति पार्टी सहितका दलले विश्वासको मत दिए भने माओवादी, रासोपा, राप्रपा, एकीकृत समाजवादी सहितका दलले विपक्षमा मतदान गरे। नेकपा एमालेका अध्यक्ष समेत रहेका ओली नेपाली काङ्ग्रेसको सहयोगमा असार 30 गते प्रधानमन्त्री पदमा नियुक्त भएका थिए। उनले त्यसको भोलिपल्टै पदभार ग्रहण गरेका थिए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारमा ध्यान नदिई सशक्त प्रतिपक्षको भूमिका खेल्न निर्देशन दिएका छन्। माओवादी संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको संसदीय दलको बैठकमा दलका नेता समेत रहेका प्रचण्डले अघिल्लो सरकारले अगाडि बढाएको सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा सशक्त भूमिका खेल्न निर्देशन दिएका हुन्। बैठकबारे जानकारी दिँदै सांसद लेखनाथ दाहालले पार्टीको ध्यान सरकारभन्दा पनि प्रतिपक्षको भूमिका बलियो र प्रभावकारी बनाउने बारे छलफल भएको बताए। बैठकमा सांसदहरूले माओवादी नेतृत्वको सरकार ढल्नुको कारणबारे प्रचण्डमाथि प्रश्न उठाएका थिए। त्यस्तै प्रधानमन्त्री ओलीको विपक्षमा मतदान गर्न सांसदहरूलाई दलले व्हिप लगाएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासघाती राजनीति गरेको भन्दै कटाक्ष गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग विगतमा ओलीले स्वर्ग गए पनि नर्क गए पनि सँगै जाने भनेर आश्वासन दिए पनि बीच बाटोबाटै छाडेर अर्को बाटो लागेको भन्दै कटाक्ष गरेका हुन्। उनले त्यसो भन्दा संसदमा हाँसोको फोहरा छुटेको थियो। ओलीले यसरी वचन दिए पनि कूटनीतिक र राजनीतिक हिसाबले समेत उचित नहुने गरी समीकरण तोडिएको नेपालको भनाइ थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालालाई तत्कालीन राजाले निर्वाचित हुन पाइन्न भन्ने सन्देश दिन जेलमा थुनेको बताएका छन्। बीपी कोइरालाको 42औं स्मृति दिवसका अवसरमा आज संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आयोजना गरेको बीपी कोइराला राष्ट्रिय पुरस्कार 2080 समर्पण समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। अहिलेको पुस्तालाई कथा जस्तो लाग्ने बीपीको जीवन कथा पढ्न रोमाञ्चक भए पनि भोग्न सहज नहुने प्रधानमन्त्री ओलीको भनाइरहेको छ। सो अवसरमा प्रधानमन्त्री ओलीले बीपी कोइराला राष्ट्रिय पुरस्कारबाट राजनीतिक दर्शन विधातर्फ किशोर कुमार अधिकारी र होमनाथ दाहाल तथा साहित्यिक विधातर्फको बीपी कोइराला राष्ट्रिय पुरस्कार प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादव र प्राध्यापक डाक्टर हरिप्रसाद पराजुलीलाई संयुक्त रूपमा प्रदान गरियो। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले दुई ठूला दल एकै ठाउँमा उभिएकाले उनीहरूलाई गल्ती गर्ने छुट नभएको बताएका छन्। अहिलेको गठबन्धनले सुशासन र राजनीतिक स्थायित्व दिन्छ भन्ने सन्देश दिएकाले काङ्ग्रेस र एमाले सचेत हुनुपर्नेमा उनको भनाइ छ। देशको अहिलेको परिस्थिति अत्यन्तै खराब रहेको बताउँदै कोइरालाले अब पनि दुई ठूला दलले गल्ती गरे र जनताको भावना बुझ्न सकेनन् भने देश नै कोल्याप्स पनि हुन सक्छ। आफ्नो पार्टी सरकारमा छ भनेर उनीहरूले गरेका सबै काम ठिक छन् भनेर चुप लागेर बस्न नहुने उनको तर्क छ। मन्त्रीहरूले गलत काम गरे तिनको आलोचना र विरोध गर्न कार्यकर्तालाई उनले आग्रह गरे। बीपी कोइरालाको 42औं स्मृति दिवसको अवसरमा आयोजना गरिएको सभालाई सम्बोधन गर्दै काङ्ग्रेस नेता कोइरालाले बीपी कोइरालाको सिद्धान्त अनुसार काङ्ग्रेसका नेता र कार्यकर्ता हिँड्न नसकेको बताए।
नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले उपसभामुख इन्दिरा राणा मगरलाई संसदको कमान्ड गर्न सुहाउँछ कि सुहाउँदैन भनेर प्रश्न गरेका छन्। आजको प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा उनले उपसभामुखले अमेरिकाको भिसाका लागि लेखेको पत्रबारे उनले छानबिन गर्न पनि माग गरे। संसदमा बाहिर बसेर छानबिनमा सहयोग गर्नुहोस् उनले भने। संसदसँग साइनो नै नभएका व्यक्तिलाई अमेरिका जान सिफारिस गरिएको भन्दै खतिवड़ाले उपसभामुखको कक्ष कन्सल्टेन्सी नबनाउन चेतावनी दिए। सूचना बेच्ने त देखिन, तर मान्छे बेच्ने यतै कतै छ कि छानबिन गर्नुपर्छ। उहाँको इज्जतका लागि संसदको बाटोबाट टाप कस्न बेस हुन्छ, खतिवड़ाले भने। राष्ट्रिय स्वतन्त्र पार्टीले संवैधानिक परिषदमा अल्पमतमा पर्ने भएपछि सत्तापक्षी उपसभामुख इन्दिरा राणा मगरको चरित्र हत्या गर्न लागेको आरोप लगाएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा रासोपा सांसद सुमना श्रेष्ठले उपसभामुखको नामबाट मिडिया ट्रायल भइरहेकोमा घोर आपत्ति जनाउँछु। यही सदन र सडकबाट अमुक मान्छेलाई भिसा चाहियो भनेर पुतला जलाएको यहीँबाट होइन हाम्रो एमपीहरूले। उनले भनिन्, खोजौँ ककसको लेटर हेड प्रयोग भएको छ, पार्टी र हामी तयार छौँ, तर मन लाग्यो मिडिया ट्रायल नगरौँ। उनले रासोपा र उपसभामुखलाई हेप्न चाहिँ नखोज्नुहोला भन्दै एक वर्ष अघिदेखि पत्र बोकेर बस्नु भएको रहेछ, कुन बेला ठोकौँ भनेर। उनले भए जति जायजेथा दान गर्ने मान्छेको चरित्र हत्या गर्न खोजेको भन्दै असन्तुष्टि जनाइन्। एमाले सांसद दामोदर पौडेलले उपसभामुख इन्दिरा राणा मगरको पत्र नै मानव तस्करी गरेको प्रमाण भएको जिकिर गरेका छन्। आइतबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा उनले उपसभामुखले भिसाका लागि सिफारिस गरेको पत्र मिडिया ट्रायल नभएको दावी गरे। मिडिया ट्रायल हो कि के हो, पत्र आफै बोल्छ, स्वयं उपसभामुखको विज्ञप्ति पनि बोल्छ। मैले मानव तस्करी गरेको हो भन्ने बोल्छ त्यो पत्रले। लेनदेन छ भन्ने विज्ञप्तिमा आयो। यस्तो उपसभामुख चाहिएको छैन, संवैधानिक परिषदको सदस्य चाहिएको छैन, जसले मान्छे अनेक नाममा लेटर प्याडको प्रयोग गरेर अनेकौं नाममा मान्छे बेचबिखन गर्ने, उहाँलाई किन करुणा जाग्यो? महिलाहरूको सम्मेलनमा जान पुरुषलाई सिफारिस गरियो, यो के हो? दुरुपयोग नगर्नुहोस्, अरू काण्ड यसमा नजोड्नुहोस्। सरकारले छानबिन गर्ने आफ्नो ठाउँमा छ, हामी छोड्नेवाला छैनौँ उनले भने। रासोपाको विज्ञप्ति आपत्तिजनक र आशंकित गर्ने खालको भएकाले तुरन्त छानबिन गर्न पनि उनले ध्यानाकर्षण गराए। प्रधानमन्त्री केपी शर्मा ओलीले डेडिकेटेड र ट्रङ्क लाइनमा उद्योगीलाई छुट दिन लागेको भन्दै नेकपा माओवादी केन्द्रले संसदमा प्रश्न उठाएको छ। आइतबार प्रतिनिधि सभामा माओवादीका सांसद माधव सापकोटाले सरकारले कुनै न कुनै रूपमा डेडिकेटेड तथा ट्रङ्क लाइनमा चलखेल गरी छुट दिन खोजेको बताए। 8 अरब रुपियाँ सोलो डोलो एकै बास्केटमा हालेर जे गर्न खोजिएको छ त्यो आपत्तिजनक छ। उनले भने, कुनै चलखेल नगरिकन स्वतन्त्रतापूर्वक अध्ययन गरेर दिएका प्रतिवेदनका आधारमा चल्नका लागि अनुरोध गर्न चाहन्छु। यस्तै प्रधानमन्त्री ओलीले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बोलाएर हुकुमी शैलीमा लाइन जोड्न आदेश दिएको भन्दै उनले आपत्ति जनाए। प्रधानमन्त्री केपी शर्मा ओलीले सहकारी ठगमाथि कारबाही हुने बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा विश्वासको मत सम्बन्धी प्रस्ताव पेश गर्नु अघि सम्बोधन गर्दै उनले सहकारी ठगीमा संलग्न कसैले पनि उन्मुक्ति नपाउने भन्दै ठगमाथि कारबाही गरेरै छाड्ने दृढता व्यक्त गरेका हुन्। उनले सम्बोधनका क्रममा अनलाइन मार्फत सेवा प्रवाह गर्ने, सन्तुलित परराष्ट्र सम्बन्धमा जोड दिने, जनतामा आशा जगाउने काम गर्ने बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उपसभामुख इन्दिरा राणा मगरलाई मानव तस्करको आरोप लगाइएकोमा आपत्ति जनाएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको विश्वासको मतमाथिको छलफलका क्रममा उनले आरोप लगाउँदा सोच्न आग्रह गरे। यो सदन यति आरोप प्रत्यारोप र हिलो छ्याप्ने ठाउँ बन्यो। आज सिङ्गो जीवन जेलमा परेका बाबुआमाका सन्तानलाई न्याय दिएर सयौं हजारौं बालबालिकालाई जीवन दिने इन्दिरा राणा मगरलाई एउटा विषय आउने बित्तिकै यो सदनमा मानव तस्करको आरोप लगाउने गरी निर्मम भयौं हामी, विरोध गर्न पाइन्छ। लामिछानेले भने, कस्तो आरोप कसमाथि लगाइएको छ एकपटक सोची त हेरौं, विषय उठेको छ, प्रमाणित त भएको छैन। उनले समाजमा मन्त्री प्रधानमन्त्रीलाई भेटाइदिन्छु भन्दै पैसा असुल्ने बिचौलियाको बिगबिगी रहेको पनि जिकिर गरे। केही लाखका निम्ति उपसभामुख राणाले रुनु नपर्ने उनको भनाइ थियो। इन्दिरा राणा मगरले सञ्चालन गर्नुभएको संस्थामा केही लाखका लागि उहाँले रुनु पर्दैन। संसारका 101 संस्थाहरूले त्यो पवित्र ठाउँमा लाखौं करोडौं पैसा एक वचनमा डोनेसन दिएको उदाहरण छ उनले भने। जनमत पार्टीका सांसद अब्दुल खानले दलित र मुस्लिम समुदायलाई मन्त्री परिषदमा समावेश नगरिएको प्रति आपत्ति जनाएका छन्। आइतबार प्रतिनिधि सभामा प्रधानमन्त्री केपी ओलीको पक्षमा मतदान गर्ने जानकारी गराउँदै उनले यस्तो जनाएका हुन्। उनले 40 लाख भन्दा बढी दलित र 15 लाख भन्दा बढी मुस्लिम समुदायको जनसङ्ख्या भए पनि उनीहरूको उपस्थिति मन्त्री परिषदमा हुन नसकेको बताए। उनले शक्ति पृथकीकरणको सिद्धान्त अनुसार प्रतिपक्ष बलियो हुनुपर्ने आवश्यक भएको बताए। उनले सडक शान्त हुँदा संसद निरङ्कुश बन्ने बताए। उनले प्रतिपक्षको आवाज बलियो र मुलुकको हित र समृद्धि एवं परिवर्तनको लागि हुनुपर्ने बताए।
जनता समाजवादी पार्टीका सांसद वीरेन्द्र महतोले घर परिवार चलाउन कर्मचारीलाई घुस खानै पर्ने बाध्यता रहेको बताएका छन्। कर्मचारीलाई घर परिवार पाल्न पर्याप्त तलब नरहेको भन्दै उनले त्यही कारण उनीहरू घुस खान बाध्य भएको जिकिर गरे। कर्मचारीलाई परिवार चलाउन घुस खानै पर्ने अवस्था छ। आइतबार प्रतिनिधि सभा बैठकमा सांसद महतोले भने, हिजो मात्रै म 5000 घुस खुवाएर आएँ। उनले सानो ठिमीमा आफ्नो छोराको सर्टिफिकेट इक्विभ्यालेन्ट गर्न जाँदा काम नभएपछि घुस खुवाएको कथा सुनाए। मेरो छोरोका सर्टिफिकेट इक्विभ्यालेन्ट गर्न गएको 11 बजे दर्ता भएको 4 बजेसम्म काम भएन। यही डकुमेन्टमा काम गरिरहेका छौ, मेरो पनि गरिदेऊ भने। त्यो अधिकारीले चिया खाने समय भयो भन्दै चिया खान बाहिरिए। उनले भने, मैले बिचौलियालाई 5000 दिएँ, 5 मिनटमा काम सम्पन्न भयो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोखबहादुर महराले आज आफ्नो पदबाट राजीनामा दिएका छन्। लुम्बिनी प्रदेश सभाको आज बसेको बैठकलाई सम्बोधन गर्दै उनले मुख्यमन्त्री पदबाट राजीनामा दिएका हुन्। संघीय सरकारमा सत्ता समीकरण परिवर्तन भएसँगै एमाले समर्थन फिर्ता लिएपछि अल्पमतमा परेका मुख्यमन्त्री महराले राजीनामा दिएका हुन्। मुख्यमन्त्री महराले छिट्टै नयाँ सरकार गठन गरी मन्त्री परिषदलाई पूर्णता दिन आग्रह गरेका छन्। उनले आफ्नो नेतृत्वको सरकारमा सहभागी हुँदा एमाले र अन्य दलका मन्त्रीहरूले सोचेभन्दा बढी विश्वासका साथ काम गरेको दावी गरे। केन्द्रीय राजनीतिको प्रभाव प्रदेशमा पर्नु दुखद हो, उनले भने। केन्द्रीय राजनीतिको प्रभाव प्रदेशमा देखिनु दुखद हो, उनले भने। आफ्नो नेतृत्वको सरकारले ल्याएको बजेट कार्यान्वयन हुँदैन कि भन्ने चिन्ता गर्दै मुख्यमन्त्री महराले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम कार्यान्वयन हुनेमा आफू आशावादी रहेको बताए। मुख्यमन्त्री महराको राजीनामासँगै एमाले र नेपाली काङ्ग्रेसले सरकार गठनको तयारी पूरा गरेको एमालेका प्रमुख सचेतक तुलसी प्रसाद चौधरीले जानकारी दिए। नयाँ सरकार बनाउन एमाले संसदीय दलका नेता लीला गिरीको नेतृत्वमा दाबी पेश गर्ने तयारी भइरहेको छ। प्रधानमन्त्रीमा केपी शर्मा ओलीलाई गरिएको नियुक्तिमा गलत धाराको प्रयोग भएको दावी गरिएको रिट अब संवैधानिक इजलासले सुनवाई गर्ने भएको छ। न्यायाधीश बालकृष्ण ढकालको इजलासले उक्त मुद्दा संवैधानिक इजलासले सुनवाई गर्न उपयुक्त भएको भन्दै संवैधानिक इजलासमा पठाएको हो। यो सँगै प्रधान न्यायाधीश सहित 5 न्यायाधीशको इजलासले उक्त विवादमा सुनवाई गर्नेछ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानको धारा 76 को उपधारा 2 अनुसार गरेको नियुक्ति गैर कानुनी रहेको भन्दै 3 जना अधिवक्ताले असार 31 गते सर्वोच्चमा रिट दायर गरेका थिए। उनीहरूले उपधारा 2 बमोजिम नियुक्त भएको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेपछि स्वतः उपधारा 3 आकर्षित हुने र यस अनुसार सबैभन्दा ठूलो दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्न पर्ने दावी गरिएको थियो। यदि उपधारा 3 अनुसार सरकार बन्ने हो भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुने थिए। बाँकेमा गत आर्थिक वर्ष 2080-81 मा लुम्बिनी प्रदेश सरकारको 31% बढी बजेट फ्रिज भएको छ। प्रदेश सरकार अन्तर्गतका कार्यालयले बजेट खर्च गर्न नसकेपछि सो बजेट फिर्ता भएको हो। आर्थिक वर्ष 2080-81 मा प्रदेश सरकारबाट बाँकेका लागि कुल रु 3 अरब 60 करोड 92 लाख 56 हजार बजेट विनियोजन भएकोमा 68.96% रु 2 अरब 48 करोड 88 लाख 12 हजार 590 मात्रै खर्च भएको कोष तथा लेखा नियन्त्रक कार्यालयका कोष नियन्त्रक मोहन शरण भण्डारीले जानकारी दिए। उनका अनुसार प्रदेश सरकारले पुँजीगततर्फ रु 2 अरब 22 करोड 82 लाख 22 हजार विनियोजन गरेकोमा 68.85% अर्थात् रु 1 खरब 53 करोड 41 लाख 78 हजार 400 खर्च भएको हो। चालुतर्फ 60.12% अर्थात् विनियोजित बजेट रु 1 अरब 38 करोड 10 लाख 34 हजार मध्ये रु 95 लाख 46 हजार 175 मात्र खर्च भएको छ। काठमाडौँ महानगरपालिकाले न्यू रोडमा गरिरहेको फुटपाथ विस्तारको विरोधमा स्थानीयको नाममा आइतबार एक विज्ञप्ति जारी गरिएको छ। वडा नम्बर 22, 23 र 24 का स्थानीय जनताको नाममा जारी विज्ञप्तिमा आफूहरूले फुटपाथ विस्तार विरुद्ध शान्तिपूर्ण विरोधका कार्यक्रम गरिरहे पनि नगर प्रहरी र अन्य व्यक्तिहरूले धाक धम्की दिने र आतंक सिर्जना गरेर परिस्थितिलाई जबरजस्ती हिंसात्मक बनाउने कोसिस गरिरहेको आरोप लगाइएको छ। विज्ञप्तिमा मेयर बालेनलाई भनिएको छ, हाम्रो विरोधका कार्यक्रममा तपाईहरूले खटाउनु भएका नगर प्रहरी र अन्य व्यक्तिले आफ्नो संवैधानिक अधिकार, सुशासन र कार्यक्षेत्र नाघेर विभिन्न हतियार बोकेर स्थानीयलाई धाक धम्की दिने तथा आतंक सिर्जना गरी परिस्थितिलाई जबरजस्ती हिंसात्मक बनाउने कोसिस पनि गरिरहेकोले यस्ता क्रियाकलाप तुरन्त बन्द गर्न अनुरोध गर्न चाहन्छौँ। नगर प्रहरी र तपाईँका यस्ता गतिविधिहरूको यस्तै गैर जिम्मेवारपूर्ण हरकतहरूका कारण हाम्रो चाहना विपरीत परिस्थितिले हिंसात्मक रूप लियो भने यसको सम्पूर्ण जिम्मेवारी तपाईँकै हुने पनि विनम्र अनुरोध गर्न चाहन्छौँ। यसैबीच फुटपाथ विस्तार विरुद्ध वडा नम्बर 22 का अध्यक्ष चिन काजी महर्जनले विरोध गर्दै सडकबाटै कामकाज थालेका छन्। केही स्थानीयलाई समेत साथमा लिएर उनले फुटपाथ विस्तारको विरोध गर्दै आएका छन्। फुटपाथ विस्तार गर्ने निर्णय फिर्ता नभएसम्म 22 वडाका सम्पूर्ण कामकाज धर्मपथ सडक खण्डको नेपाल बैंक जाने सडकको लागि बनाएको पालभित्रबाट सञ्चालन गरिने महर्जनले जनाए। अब अन्तर्राष्ट्रिय समाचार। बङ्गलादेशमा जारी आरक्षण विरोधी आन्दोलनमा प्रभावित भएका नेपाली विद्यार्थी काठमाडौँ फर्किन थालेका छन्। आज मात्र केही विद्यार्थी काठमाडौँ विमानस्थलमा अवतरण गरेका छन्। बङ्गलादेशको सवार क्षेत्रको इनाम मेडिकल कलेजमा पढ्ने केही नेपाली विद्यार्थीहरू आज स्वदेश फर्किएका हुन्। सरकारले नेपाल फर्कन चाहने अन्य विद्यार्थीको सहजीकरणका लागि परराष्ट्र मन्त्रालयले अनलाइन फारम भर्न सूचना जारी गरेको जनाएको छ। बङ्गलादेशमा कतिजना नेपाली विद्यार्थी छन् भन्ने यकिन नभए पनि सबै सुरक्षित रहेको ढाका स्थित नेपाली दूतावासले जनाएको छ। दूतावासले विज्ञप्ति जारी गर्दै अत्यावश्यक बाहेक बाहिर ननिस्कन विद्यार्थीलाई सूचित गरेको छ। आवश्यक सहयोगका लागि दूतावासमा सम्पर्क गर्न पनि दूतावासले भनेको छ। सरकारी सेवा प्रवेशमा निर्धारित आरक्षणको विरोधमा भएको आन्दोलन भड्किएपछि केही दिनदेखि बङ्गलादेश अशान्त छ। दिनभर कर्फ्यू आदेश जारी भए पनि ठाउँ ठाउँमा झडप भइरहेको छ। आन्दोलनको चपेटामा परेको बङ्गलादेशबाट शनिबारसम्म करिब 800 नेपाली विद्यार्थी नेपाल प्रस्थान गरेका छन्। हवाई तथा भूमार्ग भएर ती विद्यार्थीले बङ्गलादेश छोडेको परराष्ट्र मन्त्रालयले जनाएको छ। आफूले गर्दै नगरेको हत्याको अभियोगमा 43 वर्षसम्म जेल जीवन बिताएकी एक महिला बारेको फैसला उल्टिएपछि उनी जेलबाट छुटेकी छिन्। सान्द्रा हेम्मे नामकी ती महिलाले 20 वर्षको हुँदा पुस्तकालयकी कामदार सेन्ट जोसेफ मिसौरीकी प्याट्रिया जेस्केको हत्या गरेको अभियोगमा सन् 1990मा जन्मकैदको फैसला सुनाइएको थियो। उनी उक्त घटनामा संलग्न भएको प्रमाण नभए पनि साइकियाट्रिक अस्पतालमा बेहोस बनाउने औषधि खुवाएर अभियोग स्वीकार गर्न लगाइएको पाइएको छ। 64 वर्षीय उनी गलत विश्वासका कारण सबभन्दा लामो समय जेलमा बिताउन पारिएकी अमेरिकी इतिहासमै पहिलो महिला भएको उनका प्रतिनिधिले बताएका छन्। उनको कानुनी टोली इनोसेन्स प्रोजेक्टले हेम्मे आफ्नो परिवारसँग पुनः एकीकृत हुन पाएकोमा आभार व्यक्त गरेको छ।